दुःख गरेर ल्याउँछौँ हामीले पानी होइन, यति दुःख छ। तर त्यसरी पाइपहरू काटिदिँदाखेरि सम्झिँदाखेरि कस्तो नराम्रो लाग्छ कि। अनि यति धेरै धरानमा आउँदाखेरि माया पाउँदाखेरि सधैँ त म एक दुई दिन बस्थेँ नि त, अनि आज चाहिँ फेरि अर्को दिनै फर्किनु पर्दाखेरिको पीडा।
हो। हजुर।
अनि यो पाइपहरू, अनि पहिला पनि म यहाँनिर खोलामा लडेको यादहरू होइन, हामीले फायर लाइनहरू बनाउँदाखेरि त्यो कुराहरू धेरै दुःख छ नि।
हजुर, हो। हो, अत्यन्तै दुःख गर्नुभएको छ तपाईँले।
अब पाइप काट्नु विरोधीहरूलाई चाहिँ धेरै सजिलो छ होइन, तर हामी आएर फिल्डमा खट्नेहरूलाई कति गाह्रो छ है।
हजुर। हजुर, हजुर।
त्यो कुराहरू सम्झन चाहेँ मैले।
हजुर।
र अब आउने दिनहरूमा कसैले पनि यस्तो काम नगरिदिनु होला भन्न चाहन्छु।
हजुर, हजुर। जसरी विगतमा आउँदाखेरि चाहिँ तपाईँ श्रमदानमा आएर बेलुकीसम्म बसेर होइन, रमाइलो गरेर भोलिपल्ट पर्सिपल्ट जानुहुन्थ्यो, फर्किनुहुन्थ्यो झापा भद्रपुर होइन।
भोलिपल्ट हजुर
आज चाहिँ तुरुन्तै फर्किनु पर्ने स्थिति आयो, किन तपाईँ त लिडर हो नि त।
हजुर, त्यही भएर
लिडर भइसकेपछि तर लिडरको भित्र चाहिँ रुन्छ, बाहिर देखाउनु भएन है दिदी।
होइन, कस्तो अटोमेटिक आउने आँसु हो क्या भाइ यो नि। अनि अब हिजो अस्ति पनि भर्खर पाइप काटिदियो होइन, यति दुःख गरेको छ कि अब यहीँ तल पनि झर्दाखेरि मेरो आज पनि खुट्टा कामो क्या, उकालो ओह्रालो त्यो भिडमा होइन, कस्तो गरेर मैले त के अरे चार पाउ टेकेर निस्केँ क्या, माथि निस्किँदा पनि त्यस्तो गरेर दुःख गरेर ल्याइराखेको छ धरानको जनताको लागि।
हजुर। हजुर, हजुर, हजुर।
त्यही काट्ने मान्छेले पनि त पानी पिउँछ नि त होइन, तर किन त्यसरी चाहिँ काटिदिने भन्ने मेरो हो क्या।
हजुर।